आज चाहिँ म होइन खासमा किन भिडियो बनाएँ भन्दाखेरि चाहिँ खासमा मेन कुरो भनेको एउटा युट्युबमा हाल्नको लागि कन्टेन्टै भएन होइन। अनि कन्टेन्ट नभएको कारणले अब आखिरी एउटा वेस्ट टाइममा मैले भर्खरै थुक्पा रेडी बनाइसकेको हो होइन। थुक्पा एकदम अघि भर्खर पकाएँ। अब म यसको लागि सुप बनाउनको लागि के गरेँ, रेसिपी बनाउन लागेँ। खासमा मैले थुक्पा चट्ट लाएर थुक्पा अघि नै बसालिसकेँ। अनि युट्युबमा भिडियो हालौँ भन्ने सोचेको, कन्टेन्टै भएन। अनि आखिरी के गर्ने त, सकेसम्म यस्तै गर्ने। अनि त्यही भएर टक्क लाएर थुक्पा, मेरो थुक्पा यहाँ थुक्पा रेडी भइसकेको छ होइन। थुक्पा एकदम रेडी अवस्थामा छ। अनि त्यही भएर म यसको अब सुप बनाउँछु। ल हेर्दा नि सुप कस्तो बन्छ है, मैले बनाएको सुप एकदम बाबा। अब यहाँबाट मैले कराई हल्का पखालेँ, किनकि थुक्पा पकाएको थियो, धेरै पखाल्नु परेन। अब मैले हल्का आलु पसालेको छु, अब आलु तासौँ। Let's see. अब के गर्ने, आलुमा आलु हल्का तातो छ, त्यही भएर आलुमा पानी हाल्छु। मैले आलुमा पानी हालेँ, आलुमा हल्का पानी हालेँ। अब पानी हालेर तास्छु म चाहिँ आलु, किनभनेदेखि के साह्रो कराएको हेलिकप्टरको आवाज के हो। ए मैले आलुमा पानी हालेँ, म आलु तासेँ। म यहाँ आलु तास्दैछु। म आलुको बोक्रा चाहिँ यहीँ हाल्छु, तर आलु बाहिर हाल्छु। मैले रेसिपी बनाउनलाई एकदम के भने, अब मेरो अरूको भिडियो छोटो सर्टकट सर्ट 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 होला, म त्यसरी हाल्दिनँ, किनकि मलाई युट्युबमा लामो भिडियो चाहिएको छ। त्यही भएर म जस्तो छ त्यस्तै हाल्छु। म यसलाई एडिट पनि गर्दिनँ, किनकि मलाई एडिट गर्ने अल्छी लाग्छ। किन नआउनु, आउनु त मजाले आउँछ एडिट। अब यो म्युजिक हाल्नु त हो, स्पिड बढाउनु त हो भिडियोको, त्यहाँ एडिट गर्न के छ र। कि अरू अरू भिडियोहरू एडिट गरेर जस्तो हुँदैन चाहिँ अब यस्तो एडिट गर्नलाई होइन गाइजहरू। अब मलाई त चिन्नुभयो कि चिन्नु भएन खासमा, त नबोल्न बिचमा। यहाँ एउटा यो भूत छ, भूतनी छ क्या, चुडेल छ घरमा एउटा, यो बोला बोलै बोला बोलै गर्छ यार खालि। म यहाँनिर भिडियो बनाइरहेको छु, ट्याक्क लगाएर ट्याक्क परेर। अनि त्यसपछि म यहाँ आलु, मैले हल्का आलु उसिनेको थिएँ, आलु म तास्छु, आलु तासिरहेको छु म। फाइनल्ली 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 आलु तास्नु नि टाइम लाग्न सक्छ मलाई। मलाई अब पकाउनलाई टाइम त लागिहाल्छ, किन भन्दाखेरि आलु तास्नु पऱ्यो, गर्नु पऱ्यो, झ्याउ लाग्छ। त्यही भएर आज असारको लास्ट दिन, आज भोलिबाट लसुन प्याज टमाटर खोइ के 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 खानु हुँदैन भन्दै, अब आजलाई त हुँदो। त्यही भएर ठिकै छ, कुरा सबै यस्तै हो। मैले यस्तै गरेँ, आलु तास्ने झ्याउ लागिरहेछ मलाई, म आलु तासिरहेको छु। फाइनल्ली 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 केटा हो बेनाजु ए के अरे के भेटियो भन्ने थाहा भएन मलाई। अघि सोचिरहेको थिएँ कि स्कुटर चलाएको थिएँ, स्कुटरमा बरु भ्लग बनाएको भए हुने रहेछ भन्ने सोचिरहेको थिएँ। अब त्यतिखेर यादै आएन, हतार हतार अब बल्ल तल्ल कति समयपछि चलाउन पाएको, त्यही भएर हतार हतार चलाएँ, भ्लग बनाइनँ। अघि त्यहाँ बनाएर हाल्नुपर्ने रहेछ भन्ने सोचेँ अहिले चाहिँ आएर, तर अब के गर्नु, रिग्रेट लाग्यो होइन। पछुताउनु अब के गरिसकेपछि पछुताउनु भएन, अब त्यतिखेर याद आएन त अहिले के गर्नु। अब मैले टक्क लाएर आलु पनि तासिसक्न लागेँ। अब लास्ट यति एउटा तान्नु होला सायद जस्तो लाग्यो मलाई, मैले अरू हेर्दा देखिनँ। अनि टक्क लाएर यस्तो भयो कुरो, कसरी गर्ने, आलु तास्ने, आलु पनि आलु तास्ने, यस्तो भयो। अब मैले यो त फाल्नु परिहाल्यो आखिरी डस्टबिनमा। मैले यसलाई छानेर मैले डस्टबिनमा फालेँ भनेको त यहाँ अब फालिनँ, किन भन्दाखेरि डस्टबिनमा प्लास्टिकै हालेर हिँड्छ, एउटा यो भुत्नीले गरेको फालेको रहन्छ। अब टक्क लाएर मैले के गरेँ, आलुलाई यसरी हल्का मुसेँ, आलुलाई हल्का मुसेँ, आलुलाई हल्का मुसेँ। म टक्क लाएर आलुलाई मुस्छु होइन। आलु तातै रहेछ यार, पानी हालेको र पनि तातै भएछ कि आलुमा सेलाओस् भनेर पानी हालेको। आलुलाई यसरी हल्का सफा हातले यसरी मुस्ने, यस्तो बबाल भइरहेछ कुरोकानी होइन। आलु यसरी हल्का, अन्त म चाहिँ हल्का बाक्लै मनपर्छ, त्यही भएर हल्का धेरै मुस्छु। आलुलाई यसरी मुस्यो हो। आलुलाई यसरी मुसेपछि के गर्ने, टक्क लाएर अब हात धुन्छु। अब मैले ट्याक्क लाएर हात धोएपछि
भर्खर नुहाएर निक्लेको थियो।
टक्क यस्तो भयो। भोलि टमाटर खानुहुन्छ कि हुँदैन?
हुन्छ, टमाटर खान्छ। अब त्यही सोमबार सोमबार नखानु होला है साथी।
भोलि टमाटर
नहालै दुईजना हालै अमिलो
ए ल, अब दुईजना मात्रै टमाटर आलु अनि आधै सायो घरबाट, त्यही भएर म दुईजना टमाटर काट्छु। दुईजना टमाटर काट्नुभन्दा अगाडि म के गर्छु, चपिङ बोर्ड धुन्छु। चपिङ बोर्ड किनकि फोहोर फोहोर देखेँ, त्यही भएर अब टक्क लाएर म के गर्छु, यहाँ टक्क चकिङ बोर्ड राख्छु। चकिङ बोर्ड राखेपछि म टक्क लाएर के गर्छु, एउटा प्याजलाई चट्ट पारेर काट्छु भनेर सोचेँ, तर चक्कु नै रहेनछ। चक्कु पनि आज किन किन हो अलिकति फोहोर फोहोर जस्तो लाग्यो मलाई, के गरेर राखेको थिएँ यिनीहरूले बिहान नधोइकन, त्यही भएर टक्क चक्कु धोएँ। अब यसलाई प्याजलाई चट्ट पारेर काट्छु, यसलाई पनि चट्ट पारेर काट्छु, अनि यसलाई टक्क यसरी काट्छु। हो, तास्नु त पऱ्यो प्याज होइन, प्याज त तास्नै पऱ्यो। प्याज यसरी टक्क लाएर म प्याज तास्छु। अब मैले यसरी प्याज तासेँ। हेर्नु है कस्तो होला त मैले पकाएको भन्ने सोचिरहनु भएको होला। टक्क लाएर मैले प्याज यसरी काटेँ। अरूले चाहिँ मसिनो पारेर काट्छन् प्याज, तर मलाई मसिनो प्याज मन पर्दैन, त्यही भएर मैले यसरी चट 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 काटेँ यसरी। टक्क लाएर म खुर्सानी हाल्छु, किनकि पिरो पिरो त खानु परिहाल्यो। अनि टक्क लाएर के छ त भन्दाखेरि यहाँ अकबरे खोर्सानी छ। टक्क लाएर यहाँ अकबरे खोर्सानी छ, त्यसलाई म चट्ट लाएर पखाल्छु। अकबरे खोर्सानी आखिरीमा के हुन्छ, पिरै हुन्छ। त्यही भएर मैले के गरेँ, पिरो पिरो आखिरी खाने भनेको थुक्पा खाने भनेको पिरो पिरै हो। तर मैले अहिले यहाँ धेर पड्काउँदिनँ, किन भन्दाखेरि अहिले पछि काटेर खानुको मजा छुट्टै छ। त्यही भएर अहिलेलाई म यहाँ तिनवटा मात्रै हाल्छु, किनकि हाम्रो घरमा अलिकति धेर पिरो खान्छ हो। त्यही भएर मैले यो दुइटालाई चाहिँ साइडमा राखेँ, यो अहिलेलाई पड्काउनलाई। अब यसपछि के भयो भन्दाखेरि कुरो कानी के भयो थाहा छैन होइन। अब यसपछि के चाहियो भन्दाखेरि म टक्क लाएर चट्ट पारेर टमाटरलाई चट्ट काट्छु हो। टमाटरलाई चट्ट काटेँ, टमाटरलाई यस्तो गरेँ, यसो गरेँ, यसो गरेँ, यसो गरेँ। अब अरूले चट चट उ गरेर सरक सरक काटेर हाल्छन्, तर मलाई के छ त्यो आखिर फत्किन्जेलसम्म ढिला लाग्छ। त्यही भएर म यसलाई यसै गरी गजाङ गुजुङ पारेर चट्ट चट्ट पारेर गजाङ गुजुङ पारेर यसो गरेर यसरी काटेर यसरी काटेर यसरी काटेर यसरी काटेर होइन, यसरी काटेर यसरी काटेर यसरी काटेर यसरी काटेर यसरी काटेर यसरी काटेर यो यसरी काटेर हाल्छु। अब टक्क ल्याएर यता हेरौँ है, हल्का यता हेरौँ ल। यहाँनिर म के गर्छु, ग्यास बाल्छु चट्ट लाएर। यहाँ के हो ग्यास, ठिक छ त, पानी भएछ। टक्क लाएर म यहाँ ग्यास बाल्छु। ग्यास बालेपछि अब यसलाई अलिकति के गर्न दिउँ, सुक्न दिउँ। सोच्नु यहाँ हल्का सेतो बसिरहेछ, अघि थुक्पा पकाएको के गर्दैन यो, अघि भर्खर सबै एकदम सफै हो, सेन थुक्पा पकाएकोले त्यस्तो देखिएको, मैले सरक सरक मात्रै पकाएँ, त्यही भएर चट्ट लाएर अब के गर्ने भन्दाखेरि टक्क लाएर बेसार यहाँ छ, अब तेल कता छ, टक्क लाएर अब म के गर्छु, तेल हाल्छु। पानी हालेँ, पानी जस्तो हालेँ कि यो तेल त पुरै बज्छ त,
खै अहिले पनि पर्खिरहेको छु त्यहाँबाट
खोइ तेलमा के भयो, पुरै तेल त यसरी बज्छ त। तेल पनि आज लास्ट डेट हो, आज सकेछ
धोएँ राम्रो बनाइ।
अनि भयो। तेल अब हल्का बज्यो, don't mind, किन भन्दाखेरि हल्का कताबाट पानी मिसाएको के भयो तेलमा, पानी कताबाट झ्याट्ट पानी पऱ्यो के हो, तेलै यस्तो भयो, तर ठिक छ। अब म यो हल्का तातेपछि के गर्छु, टक्क मैले यसरी रेडी बनाएर राखेको टमाटर, प्याज, खुर्सानी अनि आलु फ्राई गर्छु। थुक्पा यहाँ छ, टक्क लगाएर यसरी फ्राई गरेपछि चट्ट पारेर कुराकानी सबै झट्ट पारेर, फेरि यहाँ मेरो यो क्यामेरा ऊ छ कि मोबाइल स्ट्यान्ड ऊ, त्यही भएर गर्दाखेरि के हुन्छ यो अलिकति लाग्दैन कहिलेकाहीँ, अनि त्यही भएर यो मलाई लास्टै झ्याउ लाग्छ, त्यही भएर क्यामेरा हल्लेको हल्लै गर्छ, तर ठिक छ, म केही गर्दैन। यस्तो छ मेरो होइन। अब यसलाई टक्क लाएर यस्तो बनाउँछु। अब यसलाई पनि अझ सकेसम्म म के गर्छु, माथि सार्छु। अब यसरी अडियो भने त झन् फाइदा, यसरी हेर्ने। अब यहाँबाट टक्क लाएर के हुन्छ भन्दाखेरि एक नम्बरमा म प्याज पड्काउँछु, यसरी यसरी म एक नम्बरमा प्याज पड्काउँछु। अनि त्यसपछि म यसलाई के गर्छु, हल्का फ्राई गर्छु। त्यसपछि म दुई नम्बरमा खुर्सानी हाल्छु, एकछिन खुर्सानीलाई नि के गर्छु, हल्का फ्राई गर्छु। त्यसपछि तिन नम्बरमा म यो यस्तो जुन छ नि त खुर्सानी र प्याज, मलाई बेसार अरूले पछि हाल्दा हुन्छ, तर मलाई तेलमा हाल्नुपर्छ बेसार, त्यही भएर म के गर्छु, बेसार हालिदिन्छु। आज फेरि बेसार धेर भयो भने अहिले तितो हुन्छ, त्यही भएर म बेसार ठिक्क हाल्छु। अनि टक्क लाएर टक्क पारेर म यसलाई हल्का फ्राई गर्छु। अनि हल्का फ्राई हुन्जेलसम्म म के गर्छु, यहाँनिर त्यहाँ फ्राई हुँदै गर्छ। म यहाँनिर के गर्छु भन्दाखेरि अब के गर्ने भन्दाखेरि लसुन केलाउँछु, किनकि लसुन नि हाल्नु परिहाल्यो आखिरीमा, हो कि होइन? आखिरी लसुन पनि हाल्नु परिहाल्यो। अनि लसुन हालेपछि म के गर्छु भन्दा यहाँ लसुन कम रहेछ, म यताको साइड गएर लसुन लिएर आउँछु। टक्क लाएर यी ठिक छ, लसुन म केलाउँछु। यो लसुनलाई म यता केलाउँदै गर्छु, त्यो उता फ्राई हुँदै हल्का हुँदै गर्छ, फ्राई हुँदै गर्छ। अनि ट्याक्क लाएर ढ्याक्क पारेर ढ्याक्क, अनि त्यसपछि के के हाल्ने याद गरिरहनु है, मैले के के हालेको छ याद गरिराख्नु, कस्तो हुँदो रहेछ टेस्ट लास्टमा देखाउँछु म, हो कि होइन? तर यो बनाउन टाइम लाग्ला, तर म त्यो कुरा जान्दिनँ। यस्तै हो साथीहरू, यस्तै हो। अनि के गर्नु र खोइ म मोटो टुक्रा भोइ जस्तो ट्याक्क लाएर ढ्याक्क पारेँ। आखिर अलिकति धेर त लसुन हाल्नु परिहाल्यो अरू बेलाभन्दा, तर म भन्दैमा धेरै हाल्दिनँ। हल्का यस्तो भइसक्यो, डढे जस्तो भइसक्यो। अब म के गर्छु, चट्ट लाएर यहाँनिर के गर्छु, यो चट्ट लाएर यो हालिदिन्छु। टक्क लाएर म यो हालिदिन्छु। हल्का यस्तो गर्छु, म ग्यासलाई सानो बनाइदिन्छु। अनि एकछिन यो फ्राई हुँदै गर्छ। यो फ्राई हुँदै गर्दासम्म म यता के गर्छु, लसुन केलाइसकेको छैन, लसुन केलाउँछु, बिल्कुल बिल्कुल लसुन केलाउँछु। लसुन केलाइसकेपछि अनि हुन्छ सबै कुरो भन्ने कुरालाई म जानकारी दिन्छु। अब कसरी गर्ने, के उचालिरहेको यार मुनिपट्टिबाट, ठिक छ त यार। टक्क लाएर म यहाँ यस्तो सिलौटोमा मैले लसुन पिस्ने बानी छैन, त्यही भएर म के गर्छु, चपिङ बोर्डमै लोहोराले पिस्छु यो, किनकि मलाई सिलौटोमा पिस्न अल्छी लाग्छ। सिलौटोमा पिस धो, चपिङ बोर्डमा त सट्ट धुन सजिलो हुन्छ नि त, चक्कुले घेटेर उ गरेर रगटेर, तर सिलौटोमा त गाह्रो हुन्छ। मैले टक्क लाएर लसुन पनि रेडी बनाइसकेँ होइन, मैले टक्क लाएर लसुन पनि रेडी बनाएँ। लसुन म यहाँ गएर चट्ट पारेर लसुन हाल्छु, यसरी यसरी म लसुन हाल्छु। यसरी म लसुन हालेपछि के हुन्छ, यसरी बिस्तारै फ्राई गर्छु। यसरी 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 म सानो ग्यासमा एकछिनसम्म फ्राई गर्छु। जब त्यो टमाटर गल्छ, टमाटर गल्ने बेला म हल्का नुन हालिदिन्छु। भनेको नुनको बट्टै कहाँ पुगेछ यार, ए नुनको बट्टा यहाँ रहेछ। म यसमा हल्का नुन हाल्छु अहिलेलाई, अहिले अरू नुन अलिक पछि हाल्छु। अहिलेलाई चाहिँ म हल्का नुन किन हाल्छु भन्दाखेरि नुन हालेपछि टमाटर अलिक गल्छ, थाहा छ कि छैन। म यहाँ टक्क लाएर यसरी हाल्छु। अब हल्का यस्तो भयो टमाटर। अब टमाटर यस्तो भएपछि म के गर्छु, चट्ट लाएर मैले रेडी बनाएको आलुलाई झट्ट लाएर हाल्छु। मैले झट्ट लाएर हाल्छु होइन, अनि यसरी हालेर यसरी हालेर म ग्यासलाई हल्का अब त ठुलो बनाइदिन्छु। अनि यसरी हाल्छु, यसरी हाल्छु, यसरी हाल्छु म होइन। कस्तो बवाल छ, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, बवाल भयो होइन। आखिरमा यस्तो भयो। अब यहाँ म के गर्छु, हल्का मसला लगाउँछु। मैले मसला लगाउँछु भने तर मसलाको बट्टा कता राखेको छन्। मैले यो एक दिन घरमा खाना बनाउनु भने त कहाँ कहाँ खानु कहाँ पुग्छ, त्यही भएर है झ्याउ लाग्छ। मसला यहाँ रहेछ। म अब हल्का भन्नाले यति मसला चाहिँ हालिदिन्छु, यति त हालिहाल्दिनँ किनकि मसला धेर हाल्यो भने अहिले मसला मात्रै गनाउँछ, त्यही भएर म ठिक्क हालेँ। अब यसलाई चट्ट बनाएर यस्तो बनाएर अब आखिर यसमा भटमासहरू हाल्दा पनि हुन्थ्यो, तर के भयो घरमा भटमासै सकिएछ होइन। अब भटमास भनेको गाउँतिरबाट आउँथ्यो मिठो मिठो भटमास, भटमास सकिएछ, नत्र हामी चट्ट भटमास हालेर बनाउँथ्यौँ। हामी चाउचाउ चाहिँ हाल्दैनौँ, आलु बनाउँथ्यौँ किनकि चाउचाउ मन पर्दैन। भटमास चाहिँ ठिकै हुन्थ्यो, भटमास चाहिँ अहिले नभएको कारणले गर्दाखेरि भटमास बिना यस्तो रेसिपी बन्यो। चट्ट लाएर यस्तो बन्यो। अब यसमा ढक्क लाएर पानी हाल्छु, यस्तो बन्यो यो। चट्ट पारेर चट्ट पारेर चट्ट पारेर होइन म यसमा अब झोल हाल्छु, किनकि झोल त अब धेरै चाहियो। आखिर थुक्पाको झोल भनेको पातलो पातलै खाने हो, त्यही भएर म यसरी हाल्छु। अनि यसलाई त्यही पनि यसरी डाडुले यसरी यसरी निकालेर यस्तो दुइटाले चलाएर यस्तो गरेर यसरी बनाउँछु। आखिरीमा यही भयो, रेडी भयो। आखिर थुक्पाको झोल यस्तो त खाने नि, यहाँभन्दा कति बाक्लो खाने, आखिर पातलो खाने अझ योभन्दा पातलो हुन्छ यार होटलतिर। म पनि थोरै पानी हाल्छु है, किनकि यो मजाले उम्रेपछि आखिर चाहिँ यसमा भटमास भएको भए अझ हुन्थ्यो। सिम्पल तरिकाले बनाउने चाहिँ यसरी सिक्नुभयो होला, बुझ्नुभयो होला। आखिरी अब यो उम्लिन्छ, यो मजाले यति त हाल्यो ल, मजाले उम्लियोस् यो। अब म टक्क लाएर यतिखेरसम्म के गर्छु भन्दाखेरि म सबै थोक हालेँ होइन यहाँ। अब म यहाँबाट यो झिक्छु, यहाँनिर यस्तो बन्यो। आखिरी अहिले उम्लेपछि देखाउँछु म कस्तो भयो भनेर होइन। यस्तो भयो, अब रेडी। यसलाई उमालिदिने 10-15 मिनट। थुक्पा यहाँ रेडी छ। अनि चट्ट पारेर अहिले खाने हो। एउटी यहाँ भुतिया भन्ने मान्छे हेर मेहेन्दी लाएर बसिरहेको छ, किनकि अब साउन लाग्ने बेला भयो, त्यही भएर मेहेन्दी लाएर बसिरहेको छ, टाउको छोपिरहेको छ भिडियोमा नदेखोस् भनेर। अनि यहाँ चाहिँ के छ, मेरो घरमा मम्मीले बेच्ने सामानहरू छ। यहाँ के के छ थाहा छ? रेजर छ। यहाँ के के छ थाहा छ? यहाँनिर यस्तो यो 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 ब्रसहरू छ, यति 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 सामान छ।
थाहा भयो भनिहाल्यो।
यहाँनिर चक्लेट छैन, चक्लेट भनेको अर्को रुममा छ। अर्को रुममा किन बस्यो थाहा छ चक्लेट? किनकि यहाँ खाएरै सकिदिन्छौँ हामी चक्लेट, त्यही भएर अर्को रुममा बस्यो। यो चाहिँ म सुत्ने खाट, होइन यस्तो भद्रगोल पारेर राख्छु म, किनकि अल्छी लाग्छ बनाउने। अघि भर्खर दिउँसो सुतेर आएर उठेको, त्यही भएर ब्ल्याङ्केट पनि पटाएको छैन, नत्र त बिहान पटाइहाल्थेँ। अनि यहाँनिर के छ, ए बिहान मैले पटाएको थिएँ ल ब्ल्याङ्केट।
बिहान पनि पल्टाएको थिएन ल ब्ल्याङ्केट।
अनि त्यसपछि यहाँनिर चाहिँ मन्दिर छ। यो मन्दिरमा चाहिँ के गरिन्छ, पूजा गरिन्छ। तर अहिले साँझै परेको छैन, बाहिर उज्यालै छ, त्यही भएर पूजा गरेको छैन। यो चाहिँ भाँडा माझ्ने ठाउँ। यो भाँडा माझ्ने ठाउँमा चाहिँ के गरिन्छ, भाँडा माझिन्छ। तर भाँडा माझ्ने ठाउँमा के गरिन्छ, भाँडा अहिले माझेको छैन। अब यहाँबाट अर्को कोठा भिजिट गरौँ भनेर भन्छु। अब यो उम्लेपछि ट्याक्क लाएर यो उम्लिन्छ। उम्लेपछि म देखाइहाल्छु। यो उम्लिनलाई कति मिनट लाग्ला, यो उम्लिनलाई कति 2 मिनट जति त लाग्ला। अब 2 मिनटसम्म हामी के गर्ने त, हामी 2 मिनटसम्म बाहिर भिजिट गरेर आऊँ ल। मेरो घर यहाँबाट रातिको समयमा ट्याक्क यहाँबाट निस्क्यौँ ल, हामी यहाँबाट निस्क्यौँ। यो चाहिँ मेरो घर, यो ढोकाबाट बाहिर निस्किन्छ। यहाँ चाहिँ जुत्ता राख्ने ठाउँ। अनि त्यसपछि यहाँबाट अर्को माथिल्लो घर छ, यहाँ बा बसिरहेछन्। पुरै बेलुका रात पर्न लागेको छ, साँझ पर्न लाग्यो, त्यही भएर यस्तो देखिएको है। यहाँनिरबाट यस्तो छ, यहाँबाट यस्तो छ। यो चाहिँ हाम्रो माथि। अनि यहाँबाट के, यहाँबाट माथि जाने ठाउँ हो। तर अहिले रात पऱ्यो, म जान्न, किन जानु भन्ने कुरा बिहान अर्को च्यानलमा हालेको भिडियोमा मैले मेरो घर सबै भिजिट गरेर हालेको छु। OSR creation च्यानलबाट, OSR creation भन्ने च्यानलमा मैले मेरो बिहानको घरको भिडियो हालेको छु। कसैलाई हेर्न मन छ भने हेर्नु होला। तर यहाँबाट तल जान सकिन्छ, हामी तल जान कि किनकि सिम्पल छ। यहाँनिर चाहिँ रात परेको छ, त्यही भएर केही देखिएको छैन। यसरी अब यहाँबाट आयो, यहाँबाट आयो, यहाँबाट आयो। मैले भिडियो गर्न थालेको 18 मिनट भएछ। 18 मिनटमा सबै कुरा रेडी। अब यहाँबाट यस्तो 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 पुरै उज्यालो देखिरहेको छ। यहाँनिर एउटा पल्लो घर छ। यहाँ घरको मुनि सिसिटिभी छ। सिसिटिभी म देखाउन खोजेको तर देखाउन पाएन, सिसिटिभी छ। अनि यहाँबाट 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 भित्र आएँ। अब आखिरमा म ढोका लाउँछु, किन भन्दाखेरि अब म बाहिर पुगिसक्यो, अब म भित्र जान्छु। यस्तो छ, बेहाल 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 बेहाल। यहाँबाट आएँ म, यहाँबाट आएँ, यहाँबाट आएँ, यहाँबाट आएँ। यहाँ हाम्रो एउटै छुचुन्द्री आइपुगेछ। यो छुचुन्द्री को हो? ए म आमा सानविका क्युटी गर्ल। यता हेर, यता हेर, दादासँग आइछ न, कति क्युट छ देखाइदिन्छु ल, कति राम्री छ नि। हेर न, छुच्ची छ क्या यो, छुच्ची छ। सबले हेर्नु, यो छुच्ची, यो छुच्ची हो, हो छुच्ची हो। रियलमा यति राम्री चाहिँ, मोबाइलमा झन् कस्तो कालो आएको यार। रियलमा यति क्युट छ है, राम्री छ कि छैन? कसको छोरो हो? नक्कली बेबी सानो आऊ दादासँग आऊ न। हेर्नु मसँग यो कहिले पनि मान्दिनँ। एउटीले यहाँ ल्यापटप खोलेर हेर्न थालेँ, यो भुतियाले उता उता कपाल लगिहालेँ। यो सानविका क्युट गर्ल हो, कति राम्रो छ। यता ल एकछिन त दादासँग ल
कपाल लगाएपछि कपाल कस्तो हुन्छ?
ए मेरो छोरी दादालाई माया गर्देऊ न यहाँ। ओहो कति राम्रो छ है मेरो छोरो, क्युट। हाई भन्दैन न, त्यो हाई गर्दैन न, हाई हाई गर्दैन, हाई भन, हाई भन न। ओहो कति राम्रो नि। दादा कसको हो? सानविकाको हो कि नि दादा? खोइ मेरो दादा भनेको त ए मेरो दादा यस्तो मजाले भन्छ मेरो छोराले होइन।
तिमीलाई थाहै छ हो कि होइन? ल यहाँ बस, ल यहाँ बस। अब यहाँनिर के भन्दाखेरि उम्लिसक्यो। अब उम्लिसकेपछि के भयो, रेडी भयो। अब रेडी भएपछि के हुन्छ, यसरी अब यहाँ रेडी हुन्छ। रेडी भएपछि के हुन्छ, खानुपर्छ भने जस्तै हो, ठिकै हो, खानै नै हो। अब म नुन लाग्यो कि लागेन चाख्छु। यसरी उम्लियो पुरै।
मलाई चाहिँ हालिदिइहाल्नु।
त खाइहाल्ने, नुन अलि लागेन छ, म चट्ट पारेर नुन हालिहाल्छु। म चट्ट पारेर मैले नुन किनकि कम हालेको थिएँ अगाडि, म टक्क पारेर नुन हाल्छु। नुन हालेपछि यसरी खोल्छु, धुलो नुन हो त्यही भएर मजाले लागिहाल्छ, हो कि होइन? अब म के गर्छु, यसो गर्छु, यसो गर्छु नि, यहाँ चाख्छु। अब यही बुर्कामा हालिदिउँ, ठुलै यही बुर्कामा। अब यसलाई टक्क लाएर म यसरी यसरी हाल्छु, अनि यहाँनिर यसरी हाल्छु थुक्पा। हामी ठुलै थुक्पा खान्छ अरे। अनि यहाँ ल्याएर टक्क यो ग्यासलाई यसरी बन्द गर्छु, अनि टक्क लाएर यसरी यो यसरी हाल्छु। अनि अघि के ल्याएको छ, कागती नि ल्याएको छ होइन, कागती ल्याएको छ नि। भिडियोमा चाहिँ के देखिरहेको छ, ए देखिरहेको छ। कागती खोइ कहाँ ल्याएको थिएँ नि मैले, कहाँ राखेँ कागती?
अब हालिदिइहाल्नु।
ए
एउटा मलाई खानु।
एउटा सिँगै खान्छु मान्छेले कागती, ठिक छ म दिन्छु। यसलाई टक्क लाएर यसो गर्छु, अनि यसरी यहाँ राखिदिन्छु। अनि के गर्छु, एउटा यसलाई चम्चा चाहियो होला, चम्चा। ओहो my God, चम्चा नि कस्तो के डढाएछ नि यो चम्चामा। यसरी रेडी भयो फाइनली। ल हेर्नुहोस्, अब मैले बनाएको यस्तो भयो थुक्पा। जसोसुकै होस् तर मिठो चाहिँ मिठो होला। तपाईँहरूलाई मिठो लाग्यो या नलाग्यो मलाई थाहा भएन। ल आजलाई भिडियो यति नै। यी यहाँ यसरी थुक्पा यसरी रेडी भयो, यसरी भयो, यसरी भयो। अब म टक्क लगेर यो मान्छेलाई म थुक्पा दिन्छु। यसले मुख छोपिरहेको छ, त्यही भएर यसलाई थुक्पा फाइनली रेसिपी सकियो। यति मिठो छ। ल अरू भिडियो हेर्न मन छ भने यसै गरी के गर्नु, मेरो च्यानललाई सब्सक्राइब गर्नु, लाइक गर्नु, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु।
कागज
Okay bye.